पहिला के थियो पूर्व सरकारमा कुनै पनि गभर्मेन्ट इम्प्लोइजहरू, किनभने कुनै पनि जातीय सङ्गठनको शक्ति भनेको सरकारी कर्मचारी पक्का है, बुद्धिजीवी त्यो संस्थामा बुद्धिजीवी भए तापनि तर सबैभन्दा ठुलो आशा कुनै पनि समुदायको आशा भनेको कुनै पनि विभागमा कार्यरत ती समुदायका कर्मचारीहरू हुन्। किनभने उहाँहरूले बुद्धि पनि दिन्छन् अनि आर्थिक तौरमा पनि सपोर्ट गर्छन्, उहाँहरूले सहायता गर्छन्। तर पूर्व सरकारमा कुनै पनि जातिको अफसरहरू एक ठाउँ मात्रै भेला भयो भने तिनीहरू भोलिपल्ट भिक्टिमाइज हुन्थ्यो। यिनीहरू त के पो कुरा गर्दैछ, यिनीहरू त के पो कुरा गर्दै होला, सरकारको खिलाफमा कुरा गर्दै होला भनेर तपाईँको पुरा आइबी रिपोर्ट जान्थ्यो, मेन्टोगोङमा आइबी रिपोर्ट जान्थ्यो। तर होइन, म जहिले पनि भन्ने गर्छु, तपाईँहरू मिलेर तपाईँहरू सब लागि परेर तपाईँहरूको सङ्गठनलाई बलियो बनाउनुहोस् भनेर भन्ने सरकार चाहिँ वर्तमान सरकार हो। र आज खुल्ला रूपमा आज बिएल हाउस, तपाईँ भोटे लेप्चाको एउटा सामुदायिक भवन छ बिएल हाउस, भोटे लेप्चा हाउस घर तपाईँहरूको छ। त्यो घरको अवस्था कस्तो थियो, बिएल हाउसको अवस्था कस्तो थियो, जीर्ण अवस्थामा थियो। अनि पहिला त्यो बिएल हाउसमा जानेहरूको कस्तो हुन्थ्यो भन्नुहोस् त, बिएल हाउसमा जानु साथ भोटे लेप्चा भएपछि त बिएल हाउसमा त जान्छ, अरूमा त कहाँ जाने? त्यहाँ जाने अफसरहरू जम्मै गभर्मेन्टको एन्टी भइहाल्थ्यो, चाहे गभर्मेन्टकै सपोर्टर होस्, गभर्मेन्टकै शुभचिन्तक होस्, तर बिएल हाउसमा गयो अपोजिसन भइहाल्थ्यो। तर अहिले त्यो छैन। आज पूर्ण रूपले आज हाम्रो विभिन्न जातीय सङ्गठनका अनि जातीय भित्र पर्ने ती जातिहरूभित्र पर्ने हाम्रो सरकारी अधिकारीहरू आफ्नो जातीय सङ्गठनलाई सघाउनको निम्ति उहाँले खुल्ला रूपमा मिटिङ गर्न पाउँछ। हामीले कहिले पनि ब्लेम लगाएको छैन कि यसरी एन्टी गभर्मेन्ट मिटिङ भयो भनेर हामीले कहिले पनि भिक्टिमाइज गरेको छैनौँ। हामी सोच्छौँ, हाम्रो सोच नै पोजिटिभ छ। उहाँले मिटिङ आफ्नो जातिको निम्ति, आफ्नो वेशभूषाको निम्ति, आफ्नो संस्कृति भाषाको निम्ति गर्यो भनेर हामी जहिले पनि सोच्छौँ।